विकास त भएको छ, हिजोको तुलना भएको छ, बाटोघाटो बनेका छन्, अलि चकाचौक भएको छ। त त्यसो हुनुको पछाडि त हाम्रै तपाईँ हाम्रा छोराछोरी विदेश गएर कमाएर ल्याएको त्यही पैसाले त हो। त्यही पैसाले यिनले गरे के भन्दा यिनले त खालि आफूलाई भर्ने काम गरे। हिजो भर्खर सामन्तवाद ढालेर राजतन्त्र ल्याउँदा एउटा चाहिँ लोकतान्त्रिक प्रतिस्पर्धाको निम्ति दलहरू चाहिन्थे, एउटा चाहिँ पुँजीवादको पक्ष लिने, एउटा पुँजीको पक्ष लिने दल नेपाली काङ्ग्रेसको रूपमा नेपालमा आएको हो। विश्वमा विभिन्न नाउँले छन्, अमेरिकातिर पनि डेमोक्रेट रिपब्लिकन भन्ने छन्, बेलायतमा पनि कन्जर्भेटिभ लेबर भन्ने छन्। हामी कहाँ पनि एउटा पुँजीपतिहरूको पक्ष लिने नेपाली काङ्ग्रेस र आफूलाई श्रमिक भनेर पक्ष लिने कम्युनिस्ट भनेको एमाले माओवादीहरू, र तिनीहरू मुखले श्रमिकको पक्ष भन्ने तर व्यवहारमा के भयो त तपाईँले देखिरहनु भएको छ। त्यसैले अहिले पुँजीपति भनेर खुलेआम आउने शक्ति त बरु जे हो त्यही भनिरहेको छ, उसले इमान्दारितापूर्वकै भनिरहेको छ, तर श्रमिकको मजदुरको पार्टी हुँ भन्ने।